है त। अब हामी साधना गर्छौँ। एकछिन हामी एउटा सङ्गीत सुन्दै, एउटा भजन सुन्दै सुन्दै हामी एकछिन फुको प्राणायाम गर्छौँ। मुखबाट पुरै श्वासलाई छोड्ने है त। फु गर्छौँ है, फुको मुख फुक गरेर।
आहा आहा भो जीवन आहा आहा भो।
आहा आहा भो जीवन आहा आहा भो।
कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो।
कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो।
हो आहा आहा भो जीवन आहा आहा भो। आहा आहा भो जीवन आहा आहा भो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो।
आँखा खोली हेर्दा सबै प्रेमी जस्तो लाग्छ।
आँखा बन्द गरी हेर्दा ईश्वर जस्तो लाग्छ।
आँखा खोली हेर्दा सबै प्रेमी जस्तो लाग्छ।
आँखा बन्द गरी हेर्दा ईश्वर जस्तो लाग्छ। दृश्य उही, दृश्य उही हेर्ने दृष्टि अर्कै जोडियो।
त्यसैले त जिन्दगीको बाटै मोडियो।
अनि आहा आहा भो जीवन आहा आहा भो।
अनि आहा आहा भो जीवन आहा आहा भो।
कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो। हो आहा आहा भो जीवन आहा आहा भो। आहा आहा भो जीवन आहा आहा भो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो।
अङ्ग अङ्ग प्रियतमले छोए जस्तो लाग्छ।
आत्मासम्म पिरतीले धोए जस्तो लाग्छ।
अङ्ग अङ्ग प्रियतमले छोए जस्तो लाग्छ।
आत्मासम्म पिरतीले धोए जस्तो लाग्छ। मन भावना, मन भावना मात्र होइन आत्मा जोडियो। त्यसैले त जिन्दगीको बाटै मोडियो।
अनि आहा आहा भो जीवन आहा आहा भो।
आहा आहा भो जीवन आहा आहा भो।
कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो।
कस्तो हुन्छ दिव्य जीवन बल्ल प्रशंसामा घोले जस्तो लाग्छ।
चकमन्न मौन पनि बोले जस्तो लाग्छ।
ओहो हो, गाली पनि प्रशंसामा घोले जस्तो लाग्छ।
चकमन्न मौन पनि बोले जस्तो लाग्छ।
कानो ही कानो ही कानको सुन्ने गुड फेरियो, त्यसैले त जिन्दगीको बाटै मोडियो। अनि आहा आहा भो जीवन, आहा आहा भो, आहा आहा भो जीवन, आहा आहा भो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो, कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो। हो आहा आहा भो जीवन, आहा आहा भो, आहा आहा भो जीवन, आहा आहा भो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो, कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो।
शान्त स्थिर, आँखा बन्द, दुवै हातलाई ज्ञान मुद्रा, ढाड कमर सिधा, गर्दन सिधा, भित्र जे भइरहेको छ क्रिया गरेपछि त्यसको प्रभाव प्रतिक्रिया केही न केही परेको छ। के चाहिँ पर्यो, मलाई के भयो यो क्रिया गरिसकेपछि थाहा पाऊँ। जे भइरहेको छ स्वीकारौँ, पूर्ण रूपमा स्वीकार। जे पनि भइरहेको छ शुभ भइरहेको छ। बिस्तारै लामो भएर श्वास लिउँ, बिस्तारै छोडौँ। आज हामी प्रार्थना ध्यान गरौँ है त। प्रार्थना ध्यानको लागि तयारी, ढाड कमर सिधा, गर्दन सिधा, आँखा बन्द, दुवै हातलाई रगडौँ। र अब दुवै हातलाई यसरी राखौँ त्रिशूल मुद्रामा। र अब हामी आह्वान गर्छौँ। मैले जे भन्छु यहाँहरूले त्यही त्यही मनमा नै दोहोऱ्याउनु होला। ती शक्तिहरूलाई, ती ऊर्जाहरूलाई आह्वान गर्छौँ जसले मलाई हरपल साथ दिइरहेको छ। पुनः मैले त्यसलाई याद गरेँ, सम्झेँ, पुकारेँ, उहाँले मलाई सहयोग गर्न आइराख्नु भएको छ। त्यसको लागि हामी प्रार्थना गर्दैछौँ, हे परमपिता परमात्मा, तिम्रो त्यो परम ऊर्जा कृपया मेरो यो हत्केलाको बीचमा आएर विराजमान भइदेऊ र मैले यो माफी माग्न गइरहेको भावलाई साथ र सहयोग देऊ। आदिगुरु भगवान शिवलाई प्रेमपूर्वक निमन्त्रणा गर्दछौँ। हे आदिगुरु भगवान शिव, तिमी आफ्नो ऊर्जा, सूक्ष्म ऊर्जा यो हत्केलाको बीचमा आएर विराजमान भइदेऊ र मलाई साथ र सहयोग देऊ। यो प्रार्थना गर्न गइरहेको छु म, त्यसमा हजुरको साथ र सहयोग चाहियो। विश्व ब्रह्माण्डमा रहेका सम्पूर्ण सद्गुरुहरूको त्यो प्रेमल ऊर्जा, त्यो करुणामय ऊर्जालाई प्रेमपूर्वक आह्वान गर्दछौँ। हे गुरुवर, तिम्रो ऊर्जा मेरो सामु आएर मलाई साथ र सहयोग देऊ। सम्पूर्ण देवी देवतालाई प्रेमपूर्वक आह्वान गर्दछौँ। हे देवी देवता, तिमीले मलाई हरपल साथ दिइरहेको छौ। पुनः आज तिमी आफ्नो सूक्ष्म रूपमा आएर यो हत्केलाको बीचमा विराजमान भइदेऊ र मलाई साथ र सहयोग देऊ। पृथ्वी मातालाई प्रेमपूर्वक आह्वान गर्दछौँ। हे पृथ्वी माता, तिम्रो गर्भमा म खेलिरहेको छु। यो जीवनको लीला गरिरहेको छु, तिमीले मलाई साथ दिइरहेको छौ। तिमी सूक्ष्म रूपमा मेरो यो हत्केलाको बीच भागमा आएर विराजमान भइदेऊ। बिस्तारै सम्पूर्ण ऊर्जाहरू, हामीले पुकारेका ऊर्जाहरू हत्केलाको बीच भागमा आएर विराजमान भइदिनु भएको छ। बिस्तारै बिस्तारै त्यो दुवै हत्केलालाई समेट्दै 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 हृदयमा समाहित गर्छु। सम्पूर्ण ऊर्जाहरू मेरो हृदयमा प्रवेश गर्नुभयो र मेरो हृदयलाई नै सफा बनाउँदै हुनुहुन्छ, आनन्दित र शान्त बनाउँदै हुनुहुन्छ। र मैले भनेका सम्पूर्ण भावहरूलाई सुनेर मलाई साथ र सहयोग दिँदै हुनुहुन्छ। र बिस्तारै अब नमस्कार गर्छौँ। माफी माग्दा हामी नमस्कार गर्छौँ नि, नमस्कार गर्छौँ र अब हामी माफी माग्छौँ। सम्पूर्ण चराचर विश्व जगतमा मैले जन्मौं जन्मको कर्ममा कुनै केही नराम्रा कर्महरू गरे होला, जसले गर्दा यो चराचर विश्व जगतमा केही नकारात्मक प्रभाव परेको होला। मेरो मन वचन कर्मले कुनै पनि नकारात्मक प्रभाव परेको छ। मैले गर्दा कतै कतै कुनामा, कुनै वायुमा, कुनै आकाशमा, कतै कुनै ऊर्जामा केही प्रभाव परेको छ भने कृपया मलाई माफ गरिदेऊ। हे ब्रह्माण्डका कुना कुनामा मेरो यो माफीको गुन्जन जाओस् र सम्पूर्ण ऊर्जाहरूले मलाई माफ गरून्। जहाँ जहाँ मैले गर्दा दुःख पाए गएको छ, जहाँ सञ्चित छ मेरो दुःख, मैले गरेका कर्मबाट, मैले सोचेका मनबाट सोचेको नराम्रा कर्मबाट भने कृपया मलाई माफ गरिदेऊ, कृपया मलाई माफ गरिदेऊ, कृपया मलाई माफ गरिदेऊ। र अब पृथ्वीलाई याद गर्दै यो चराचर पृथ्वीमा फैलिएको, यो चारैतिर फैलिएको वनस्पतिहरूसँग हामी माफी माग्छौँ। हे वनस्पति, तिमीसँग म माफी माग्दछु। मैले आफ्नो जीवन चलाउनको लागि तिमीलाई कष्ट दिएको होला, केही कष्ट भएको होला मेरो तर्फबाट। मैले मनबाट, वचनबाट, कर्मबाट केही वनस्पतिलाई दुःख दिएको छु आफ्नो जीवन यापनको लागि भने कृपया मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ। पृथ्वीमा भएका सम्पूर्ण जीव जन्तुहरूबाट हामी माफी माग्छौँ, चराचुरुङ्गीहरूबाट माफी माग्छौँ। हे चराचुरुङ्गी, हे जीव जन्तु, मैले मेरो जन्म जन्मको क्रममा कुनै प्रकारको दुःख, पीडा, कष्ट दिएको छु भने कृपया मलाई माफ गरिदेऊ, कृपया मलाई माफ गरिदेऊ, कृपया मलाई माफ गरिदेऊ। सम्पूर्ण नदी नाला जल तत्वसँग हामी माफी चाहन्छौँ। मैले कुनै दुरुपयोग गरेँ, अत्यधिक खर्च गरेर तिमीलाई पनि दुरुपयोग गरेको होला, दूषित गरेँ होला, केही गरेको छु भने कृपया जल तत्त्वबाट माफी चाहन्छु। वायु तत्त्वबाट पनि माफी चाहन्छु। हे वायु, मैले गर्दा तिमीलाई कुनै दुष्प्रभाव परेको छ भने कृपया मलाई माफ गरिदेऊ, माफ गरिदेऊ, माफ गरिदेऊ। यहाँ भएका सम्पूर्ण मानव जातिसँग हामी माफी चाहन्छौँ। मैले मन वचन कर्मबाट कतै पनि कुनै पनि मानवलाई, आफ्ना नातेदार, रिश्तेदार, आफ्ना आफन्तजन, आफ्ना इष्टमित्र सम्पूर्णलाई सम्झेर उहाँहरूसँग माफी माग्छौँ। सम्पूर्णले माफ गरिदिनु होला। जन्म जन्मको क्रममा, अहिले यो जन्ममा मैले कुनै पनि प्रकारको मन, वचन, कर्मबाट दुःख पीडा दिएको छु भने कृपया मलाई माफ गरिदेऊ, कृपया मलाई माफ गरिदेऊ, कृपया मलाई माफ गरिदेऊ। आफ्ना घरका एकदमै नजिकका छोराछोरी, श्रीमान श्रीमती जो घरमा बस्नुहुन्छ दिनहुँ, उहाँहरूसँग केही न केही भइ नै हाल्छ र हामी भित्रबाटै जहिले पनि माफी माग्छौँ। हे ती सम्पूर्ण परिवारजन, मैले आफ्नो जीवनको क्रममा आफूले आफ्नो इच्छा जाहिर गर्दा अथवा केही गर्दा यहाँहरूलाई कष्ट पुगेको छ भने कृपया मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ। सम्पूर्ण ती व्यक्तिहरू जसबाट हाम्रो सम्बन्ध बिग्रेको छ उहाँहरूलाई सम्झिन्छौँ। कुनै न कुनै कर्म बन्धनले गर्दा, कुनै न कुनै केहीले गर्दाखेरि हाम्रो सम्बन्ध बिग्रेको छ, कृपया मलाई माफ गरिदेऊ, म माफी चाहन्छु तिमीबाट, मलाई माफ गरिदेऊ। बिस्तारै दुवै हातलाई तल ज्ञान मुद्रामा राख्छौँ। अब सम्पूर्ण प्रकृतिबाट यो चराचर विश्व जगत हामी सबैलाई हृदयमा राखेका छौँ, उहाँहरूसँग आफ्नो लागि माग्छौँ। हे प्रभु, हे ईश्वर, हे परमात्मा, हे भगवान शिव, हे सम्पूर्ण देवी देवता, हे पृथ्वी माता, हे गुरुजन, तिमी साक्षी भइदेऊ। मलाई पनि त कतिले दुःख दिएका होलान्, पीडा छ म भित्र पनि, म भित्र पनि अथाह दुःख सन्ताप कतै लुकेको छ, कतै देखा परिरहेको छ। मेरो श्वासमा कुनै तनाव छ, मेरो मनमा कुनै तनाव, चिन्ता, पीर छ, मेरो सूक्ष्म शरीरमा कुनै पनि प्रकारका तनाव, चिन्ता, पीडाहरू छन् भने ती सबलाई हटाइदेऊ, मलाई निश्चल निर्मल बनाइदेऊ, शान्त र स्थिर बनाइदेऊ। म पनि सबैलाई माफ गरेँ, मलाई पनि त धेरैले कष्ट दिए, तर ती सम्पूर्ण व्यक्तिलाई मैले माफ गरिदिएँ। आज र अहिलेबाट नै म उहाँहरूको त्यो दिएको कष्ट भुल्छु, बिर्सिन्छु, हटाइदिन्छु। उहाँले दिएका कष्टहरू मलाई अब कष्ट लाग्दैन। म माफ गरेँ, उहाँहरूलाई माफ गरेँ, माफ गरेँ। प्रकृतिबाट पनि पाएका कष्टहरू केही छ होला, त्यो प्रकृतिलाई पनि माफ गरेँ, व्यक्तिबाट पाएको कष्टलाई पनि माफ गरेँ, जीव जन्तुबाट पाएका सम्पूर्णलाई म माफ गरेँ र मलाई पखालिदेऊ। हे गुरु, तिमी आफ्नो कृपाले, आफ्नो ऊर्जाले मलाई स्नान गरिदेऊ। गुरुको ऊर्जा ममा बर्सिरहेको छ। हे गुरुदेव, तिमी प्रकाश स्वरूप मेरो आकाशमा उपस्थित भएर पुरै शरीरलाई प्रकाशित बनाइदेऊ। शरीरका अङ्ग अङ्ग प्रकाशित हुँदैछन्। त्यो प्रकाशको आनन्दमा डुब्दैछ मेरा कोष कोशिका, मेरा नसनाडी, मेरा मांसपेशी, मेरा सम्पूर्ण इन्द्रियहरू, सम्पूर्ण कुण्डलिनी शक्तिहरू, सूक्ष्म शरीर सम्पूर्ण तिम्रो आभाले चम्किलो हुँदैछ, तिम्रो प्रकाशले प्रकाशित हुँदैछ। चारैतिर शरीरको वरिपरि तेजिलो चम्किलो सेतो रङको प्रकाशलाई अनुभव पनि गर्न सक्छौँ, कल्पना पनि गर्न सक्छौँ।
अथवा भाव पनि गर्न सक्छौँ। म गुरुको ऊर्जामा सुरक्षित, आनन्दित, शान्त, स्थिर। मेरो हृदयमा गुरु वास गर्नु। हर पल हर समय तिमी मलाई मार्ग निर्देशन गरिराख्नु। मलाई संयमित बनाउनु। मेरो बुद्धि विवेकलाई जगाइराख्नु। मेरो कर्ममा शुद्धता ल्याउनु। हे प्रभु, हे गुरुजन, मेरा सम्पूर्ण कर्म तिमीलाई समर्पित। मेरो हृदयमा बसेर मलाई ज्ञान प्रदान गरिराख्नु, ध्यानमा डुबाइराख्नु, आफ्नो प्रेममा बसाइराख्नु। हृदय प्रकाशित हुँदैछ, चारैतिर प्रकाशै, सम्पूर्ण शरीर नै प्रकाशित। केवल अब आकाशमा हेर्छौँ, हेरिराख्छौँ। गुरुले आफ्नो काम गर्दै हुनुहुन्छ, गुरुको ऊर्जाले म भित्र काम गर्दैछ, गर्न देऊ। म शान्त र स्थिर भएर आकाशलाई हेरिराख्छु, आनन्दित भएर हेरिराख्छु। पुकारेका छौँ गुरुदेवलाई, उहाँको ऊर्जालाई, उहाँको शक्तिलाई। सूक्ष्म रूपमा म भित्र उहाँको काम सुरु भइसकेको छ। केवल केवल आकाशमा हेरिरहेको। जति हेरे त्यति आनन्द, जति हेरे त्यति शान्त, जति हेरे त्यति स्थिर स्थिर हेरिराख, प्रेमपूर्वक हेर, सजिलो आँखाले हेर, सहजताका साथ हेर। छोडिदिउँ आकाशमा विश्राम। हरि ओम तत्सत।